चिम्टेश्वर समाचार।
नमस्ते, म डाक्टर सन्देश महर्जन। हाल यस नुवाकोट स्टार हस्पिटलमा यो आजको स्वास्थ्य शिविरमा आज हामीले 30 जनाको डेक्सा स्क्यान गऱ्यौँ, जहाँ चाहिँ 18 जनाको ओस्टियोपेनिया देखियो, 4 जनाको चाहिँ ओस्टियोपोरोसिस अनि 8 जनाको चाहिँ नर्मल देखियौँ। त्यो चाहिँ हामीले एज रेन्ज चाहिँ 30देखि 68 उमेरसम्मको चाहिँ हामीले जाँचहरू गऱ्यौँ। अब डेक्सा स्क्यान भनेको चाहिँ तपाईँको बोनको मिनरल डेन्सिटी हेर्ने स्क्यान हो। त्यसमा चाहिँ हामीले चाहिँ रेन्जहरू दिएको हुन्छ। त्यसमा चाहिँ टी स्कोर र जेड स्कोर भन्ने हुन्छ। हामीले टी स्कोरमा चाहिँ -1 भन्दा कम भयो भने चाहिँ नर्मल भन्छौँ। त्यो चाहिँ हामीले 30 जनामा 8 जनाको चाहिँ नर्मल भेट्यौँ। अनि अर्को भनेको चाहिँ -1देखि -2.5 चाहिँ ओस्टियोपेनिया भनेको चाहिँ हड्डीको बोनको क्वालिटी चाहिँ अलिकति कम भनेर बुझिन्छ है। त्यो चाहिँ हामीले 18 जनामा चाहिँ देख्यौँ है। अनि अर्को भनेको चाहिँ -2.5 भन्दा बढी भयो भने चाहिँ हामीले त्यसलाई ओस्टियोपोरोसिस भन्छौँ। ओस्टियोपोरोसिस भनेको चाहिँ त्यो हाम्रो हड्डीको क्वालिटी चाहिँ घट्नु हो। अब त्यो गर्दाखेरि चाहिँ 4 जनाकोमा चाहिँ ओस्टियोपोरोसिस देखा परिएको छ। अब यो हाम्रो हड्डी भनेको चाहिँ कस्तो हुन्छ भने जति हामीले रेगुलर युजहरू गर्दै गयौँ त्यति चाहिँ राम्रो हुँदै जाने हुन्छ। अर्को भनेको चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ क्याल्सियम, भिटामिन डीको लेभलहरू त्यसले पनि हाम्रो फरक पार्ने हुन्छ है। अब यदि हाम्रो अब ओस्टियोपोरोसिस छ अथवा ओस्टियोपेनिया छ भनेको मतलब चाहिँ हड्डीको क्वालिटी चाहिँ अलिकति कम छ। त्यसको लागि बढाउनलाई भनेको चाहिँ रेगुलर एक्सर्साइजहरू जस्तै कि वाकिङ, रनिङ आफूलाई जे सकिन्छ त्यही अनुसारले गरिराख्ने। अनि अर्को भनेको चाहिँ सप्लिमेन्टहरू चाहिँ लिनुपर्ने हुनसक्छ। अब एजहरू अलिकति बढी छ भने चाहिँ क्याल्सियम र भिटामिन डीको सप्लिमेन्टहरू लिँदाखेरि, अनि अर्को भनेको चाहिँ यदि ओस्टियोपोरोसिस नै छ, धेरै नै हड्डीहरू खिएको छ त्यस्तो भन्यो भने चाहिँ अरू औषधिहरू पनि हुन्छ, जस्तै कि जोलिन्ड्रोनिक एसिड भनेको चाहिँ हाम्रो त्यो हड्डी खिएकोहरूलाई युज गर्ने, त्यो चाहिँ वर्षको एकचोटि अथवा महिना महिनामा खाइराख्नुपर्ने औषधिहरू हुन्छ, त्यो पनि चलाएर हेर्नुपर्ने हुनसक्छ। अब त्यो हड्डीको क्वालिटी के कस्तो छ भनेर चाहिँ हामीले चाहिँ फर्स्टमा अब उहाँलाई केही अब दुखाइहरू छ कि होइन, त्यो छ पहिला आफू चिकित्सकलाई एकचोटि देखाउनु पर्यो। त्यसपछि चाहिँ अब तपाईँको विभिन्न विधिहरू हुन्छन्, जस्तै कि फर्स्टमा भनेको सबैमा हुने एक्सरेहरू हुन्छ, एक्सरे गर्नुपर्ने हुन्छ। एक्सरेमा हामीले कतिको छ भनेर हेर्न मिल्छ होइन। अब एक्सरेमा मात्र कतिको खिएको छ भनेर सबै नदेखाउन सक्छ। अनि हाम्रो डेक्सा स्क्यान भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ त्यसले चाहिँ बोनको मिनरल डेन्सिटी हेर्ने हो। त्यसमा चाहिँ हाम्रो अघि मैले भनेको जस्तै स्कोरहरू, डिफ्रेन्ट स्कोरहरू हुन्छ। त्यसले चाहिँ कुन जोनमा पर्यो त्यो अनुसारले चाहिँ कतिको खिएको छ भनेर हामीलाई देखाउने मात्रै हो। त्यो डेक्सा स्क्यान पनि गर्न सकिन्छ।